आज पनि नेपाली शेयर बजारमा नयाँ रेकर्ड, अलटाइम हाईमा नेप्से, विश्लेषक भन्छन् बजारमा अझै अवसर छ। अब सुरु गरौँ विषयवस्तुतर्फ। धितोपत्र कारोबार हुने साताको पहिलो दिन आइतबार बजारमा दोहोरो अङ्कले नयाँ कीर्तिमानी उचाइ चुमेको छ। आज बजार 12.54 अङ्कले बढेको हो। यो सँगै नेप्से परिसूचक 2827.93 बिन्दुमा उक्लिएको छ। यो नेप्सेले चुमेको हालसम्मकै सर्वाधिक उचाइ हो। राम्रा र बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि 3.35 अङ्कले बढेर 507.05 को बिन्दुमा उक्लिएको छ। यो दिन कारोबार रकमले पनि नयाँ कीर्तिमान कायम गरेको छ। आज हालसम्मकै सर्वाधिक 17 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। सेयर लगानीकर्ता दबाव समूहका महासचिव नयन बास्तोलाले बजारको प्रभाव बजारमा सकारात्मक परेको बताउनुहुन्छ। कारोबार रकम नयाँ कीर्तिमानी बनेको छ। यो हिसाबले संस्थागत लगानीकर्ता बजारमा हावी भएको देखिन्छ। उनले भने, बढ्दो बजारमा जोखिम पनि बढी हुने भएकोले होसियारीपूर्वक कारोबारमा संलग्न हुन बास्तोलाले सुझाएका छन्। राम्रा र बलिया कम्पनीहरूमा डर छैन उनले भने, तर कमजोर र कमसल कम्पनीहरूको सोचविचार गरेर लगानी गर्नुपर्ने हुन्छ। बजेटले अल्पकालीन र दीर्घकालीन लगानीकर्ताका लागि तय गरेको करले खासै बजारलाई असर नगर्ने बास्तोला बताउँछन्। यसले माग र आपूर्तिमा असर गर्ला, तर बजारमा समग्र खासै प्रभाव पर्दैन उनले भने। ब्रोकर्स एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष भरत राणाभाटले बजारमा आजको कारोबारलाई सामान्य रूपमा लिनुपर्ने बताए। बढ्दो बजारमा यति कारोबार हुनु भनेको सामान्य हो उनले भने। बजारलाई कारोबारले साथ दिएको पनि राणाभाटले बताए। बजारमा जोखिम जहिले पनि हुन्छ उनले भने, त्यसैले लगानीकर्ताले सोच विचार गरेर सेयर कारोबार गर्दा राम्रो हुन्छ। बजारमा अझै पनि अवसर रहेको राणाभाटको भनाइ छ। लगानीकर्ताहरूले पनि अवसरलाई हेरेर लगानी गरिरहेको जस्तो देखिन्छ उनले भने। आज नेप्से उपसमूहमा रहेका 13वटा समूहहरूमध्ये 7वटा समूहमा हरियाली छाएको छ भने 6वटामा रातो पोतिएको छ। यो दिन विकास बैङ्क समूह सर्वाधिक 255.25 अङ्कले उकालो लागेको छ। होटल तथा पर्यटन समूह 135.44 अङ्कले बढेको आज जीवन बीमा समूह 96.01 अङ्क, ब्याङ्किङ समूहमा 19.94 अङ्क, वित्तीय समूहमा 83.91 अङ्क, निर्जीवन बीमा समूहमा 64.12 अङ्क र म्युचुअल फन्ड समूहमा 0.55 अङ्कको बढोत्तरी भएको छ। आज लघुवित्त समूहमा सर्वाधिक 74.4 अङ्कले ओह्रालो लागेको छ। अन्य समूह 54.64 अङ्कले घटेको यो दिन व्यापार समूहमा 32.67 अङ्क, जलविद्युत समूहमा 0.53 अङ्क, उत्पादन तथा प्रशोधन समूहमा 5.31 अङ्क र लगानी समूहमा 0.27 अङ्कको गिरावट आएको छ। अब चर्चा गरौँ धेरै कारोबार हुने कम्पनीहरू। आज नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये 219 कम्पनीका 4,26,36,348 किता सेयर 17 अर्ब 2 करोड 84 लाख 32,254 रुपैयाँमा किनबेच भएका छन्। यो दिन नेसनल हाइड्रो पावरको सर्वाधिक 47 करोड 40 लाख रुपैयाँ बढी कारोबार भएको छ। अरुण काबेली पावरको 46 करोड 92 लाख रुपैयाँ बराबरको कारोबार भएको आज युनाइटेड मोदी हाइड्रो पावरको 41 करोड 31 लाख रुपैयाँ, बुटवल पावर कम्पनीको 41 करोड 28 लाख रुपैयाँ, अपी पावरको 40 करोड 13 लाख रुपैयाँ, चिलिमे जलविद्युतको 34 करोड 86 लाख रुपैयाँ, सानिमा my hydro पावरको 33 करोड 31 लाख रुपैयाँ, हिमाल दोलखा हाइड्रो पावरको 32 करोड 68 लाख रुपैयाँ, रसुवागढी हाइड्रो पावरको 19 करोड 58 लाख रुपैयाँ र एसियन लाइफ इन्सुरेन्सको 29 करोड 67 लाख रुपैयाँ बढीको कारोबार भएको छ। अब कुरा गरौँ धेरै कमाउने र गुमाउने कम्पनीहरू। आज 15वटा समूहको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। ज्योति विकास बैङ्कको सेयर मूल्यमा 10% र आँखो खोला जलविद्युत, Ghameli hydro, Goodwill finance, Lumbini Bikas bank, Sign Resunga development bank, Soaltee hotel, Oriens hotel, Khanikhola hydro power, Joshi hydro power, Divyeshwari hydro power, Samriddhi finance, union hydro power, Sangrila development bank र सिन्धु विकास बैङ्कको सेयर मूल्यमा 100% हाराहारीमा वृद्धि भएर पोजिटिभ सर्किट लागेको हो। यो दिन महालक्ष्मी विकास बैङ्क र रिलायन्स फाइनान्सको सेयर भाउ पनि 9% भन्दा बढीले उकालो लागेको छ। आज।
हाइड्रो पावरका शेयरधनीले सर्वाधिक गुमाए। यो कम्पनीको शेयर मूल्यमा 7% हाराहारीको ओह्रालो लागेको छ। यसरी आज समग्र रूपमा अहिलेसम्मकै नयाँ उचाइहरू चुम्दै नेपाली शेयर बजारले नयाँ कीर्तिमानी कायम गरेको छ। तपाईलाई के लाग्छ, बजार अझै माथि जाला त? तपाईलाई मनमा लागेका कुरा कमेन्टमा लेख्नुहोला।